म आफै पनि यो पार्कको सल्लाहकार कोअर्डिनेटर हैन भएको हिसाबले पनि मलाई लाग्छ त्यहाँ सान्दर्भिक छैन, किनभने आरा धरान भनेको जङ्गलको छेउछाउमा जङ्गलभित्र काठ काटिने ठाउँ हैन भएकोले गर्दाखेरि यो एकदमै सुइटेबल ठाउँ हो। धरान बजारदेखि पनि नजिक र जङ्गलकै छेउमा भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ एकदम उचित ठाउँ। अब म त स्वाभाविक रूपमा लिम्बू हो, लिम्बूको छोरी हो हैन। हामीसँग त्यस्तो चाहिँ चपाएर कुरा बनाएर बोल्ने चलन छैन, हामीलाई जे छ त्यही भन्ने हो। यही स्ट्याचु चाहिँ अलि अगाडिदेखि त्यो कन्सेप्टमा रहेछ हैन। यो स्ट्याचु मात्रै चाहिँ नगर सरकारको लगानी छ, यो स्ट्याचु मात्रै, र बाँकी यहाँ रहेका अन्य संरचनाहरू, यो हामी बसेको यो फाइबरको फलैचाहरू सबै चाहिँ सहयोगी दाताहरूबाट चाहिँ बनिएको हो हैन। जस्तै उहाँहरूले यो फलैचालाई चाहिँ स्पोन्सर गर्नुभयो भने उहाँले चाहिँ उहाँको चाहिँ प्रिय व्यक्तिको नाममा के अरे सौजन्य गर्नुभएको छ। यो प्रत्येक फलैचाहरू चाहिँ यसरी नै जनताकै तहबाट र सबै यो जस्तै यो इन्टरलक।
यो दुनियाँमा गर्यो भने के सम्भव हुँदैन र? यदि मान्छेको परिश्रम र मेहनत र सिर्जना भयो भने संसारमा जे पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज हामीले धरानको संस्कृति पार्कमा आएर देखेका छौँ। हो दर्शकवृन्द, यहाँनिर जहाँ अहिले धरानको यो संस्कृति पार्क, श्रम संस्कृति पार्कमा जो कोही आउनुहुन्छ भने साँच्चै मानव मान्छेको हृदय प्रफुल्लित हुन्छ, खुसी हुन्छ अनि शान्ति महसुस हुन्छ। तर जति बेला हर्क साम्पाङ धरान नगरपालिकाको प्रमुख हुनुभयो तब सम्भव भयो यो कुरा। जति बेला यहाँ स्याल कराउँदै स्याल रुँदै हिँड्ने यो पाखामा, यो जङ्गलमा, यो खोलामा मान्छे आउन पनि डर त्रास हुनुपर्ने ठाउँमा आज मानिसहरू यहाँ शान्तिको लागि, इन्टरटेनमेन्टको लागि, रमाइको लागि अनि एउटा परिवारसँग एउटा खुसी मनाउन आइरहेका छन्। यो पार्कमा टिकट काटी काटी यहाँ रमित हेरिरहेका छन्, फोटो खिचिरहेका छन्। कस्तो राम्रो। दर्शकवृन्द, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न अनलाइन टेलिभिजनमा हामीलाई एकैसाथ हेरिरहनु भएको छ। अहिलेसम्म तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो रमाइलो धरान श्रम संस्कृति पार्कमा आज हामी गीतकार तथा सामाजिक अभियन्ता मिना सिङ्गक लिम्बूज्यूसँग हामी समय सन्दर्भको अहिले विशेष धरानको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र यो समग्रमा यो श्रम संस्कृति पार्कमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई आजको अतिथि मिना सिङ्गक लिम्बूज्यूलाई स्वागत छ।
सेवारो नमस्कार,
यहाँलाई कस्तो छ?
एकदम 100% ठिक।
जस्तो यो श्रम संस्कृति पार्कमा हामी आयौँ, हामीलाई निकै शान्तिको सास हामीलाई महसुस भइरहेको छ। योभन्दा अगाडि यो कस्तो थियो?
यो चाहिँ पहिला चाहिँ एकदमै अघि हजुरले इन्ट्रोडक्सनमै भनिसक्नु भएको छ, यो चाहिँ स्याल कराउने पाखा होइन थियो भनेर, यहाँ त्यस्तै नै हो। र एकदमै किर्ने काँडा घारीले चाहिँ यो बाटोहरू, यो जुन साँगुरी पदमार्ग छ, यो हाम्रो ब्याक साइडमा रहेको साँगुरी पदमार्ग होइन, त्यो पदमार्ग हिँड्ने बाटोहरू पनि पन्साई पन्साई हिँड्नुपर्ने, किर्ने काँडाले पुरेको जङ्गल होइन, त्यस्तो खालको थियो। अब अहिले चाहिँ एकदमै जब धरानमा मेयर हर्क साम्पाङको उदय पश्चात चाहिँ यो बगर, यो पाखाहरू चाहिँ पार्कहरूमा, सुन्दर पार्कहरूमा परिणत भएको छ है।
परिणत भयो है। कति सुन्दर छ हेर्दाखेरि। यो त हामी दर्शकवृन्दहरूलाई हाम्रो भिडियोमा पनि हामी यो कभर गर्नेछौँ, यो पार्कको सम्पूर्ण दृश्यहरू। कतिपय त यहाँ आएर अवलोकन गरिसक्नु भएको छ होला। यहाँ जस्तो यो संस्कृति पार्कभित्र प्रवेश गर्नलाई प्रवेश शुल्कको के कति तिर्नुपर्छ, कसरी यहाँको दृश्यहरू हेर्न पाइन्छ?
यहाँ चाहिँ जम्मा 3वटा पार्कहरू छन् अहिले शुल्क लाग्ने चाहिँ। यो मितेरी पुलदेखि पारिपट्टि एसडिएस रक गार्डन छ होइन, सबैभन्दा चाहिँ सुरुमा सुरुवात गरिएको पार्क हो त्यो चाहिँ। मेयर हर्क साम्पाङ आउनु भइसकेपछि एउटा टिम बन्यो, सचेत धरानी समूह टिम, जसले चाहिँ त्यो पारीको एरिया छानेर चाहिँ त्यहाँ चाहिँ हामी यहाँ बगैँचा बनाउँछौँ भनेर बनेको एसडिएस रक गार्डन अहिले 70 लाखदेखि 1 करोड बराबरको लगानीमा भर्खरै चाहिँ सम्पन्न भइसकेको छ र धरान नगरपालिकालाई बुझाइ पनि सक्नुभएको छ। त्यहाँ पनि अहिले अस्ति असार 8 गते धरान नगरलाई हस्तान्तरण गरिसकेपछि चाहिँ त्यहाँ शुल्क लगाइन्छ, 20 रुपियाँ छ त्यहाँको चाहिँ।
र वारीपट्टि मितेरी पुलदेखि वारीपट्टि SNS park, SDB rose garden बनाइएको छ, त्यहाँ छिर्ने शुल्क 10 रुपियाँ। र अहिले यो सिधा जहाँ हामी यो भेन्यू छ आरा धरान पार्क, एकदमै यो पपुलर पार्क पनि छ, सबैले चिन्नु सक्नुहुन्छ।
यो एउटा यदि यो प्राइभेट कम्पनीले यो पार्क यदि निर्माण गरेको हो भने त कमसेकम 100 रुपियाँभन्दा माथि नै लिन्थ्यो होला,
एकदमै एकदमै धेरै
तर 10 रुपियाँ लिनुभयो, फेरि विरोध पनि आउन सक्छ है तपाईँहरूलाई।
होइन, यस्तो छ, धेरैजना पर्यटकहरूको प्रतिक्रिया चाहिँ के छ भने यति मात्रै हो, 10 रुपियाँ मात्रै हो भनेर चाहिँ भनिराख्नु भएको छ।
पर्यटक त अत्यन्तै तपाईँ सेटिस्फ्याक्सन एकदम आत्मसन्तुष्ट भएर जानुहुन्छ, तर यहीँको धरानको मान्छेले त विरोध गर्न सक्छ नि,
होइन, मैले
कि अहिले विरोध गरेको छैन?
होइन विरोध त त्यस्तो खासै विरोध त आएको छैन, तर अब के हो भन्दाखेरि कस्तुरीलाई आफ्नो बास्ना थाहा हुँदैन अरे, त्यही भएर चाहिँ टाढा टाढा चाहिँ त्यो बास्ना थाहा हुन्छ होइन, तर यहीँको व्यक्तिहरूलाई चाहिँ नजिक भएको कारणले थाहा नभएर पनि भन्न सक्नुहुन्छ। त्यो
जस्तो गाडी पार्क गर्दाखेरि 10 रुपियाँ लिएर भ्रष्टाचार गर्यो भन्ने आरोपहरू प्रत्यारोपहरू पनि भएको थियो नि विगतमा, त्यस्तो हुन सक्ने सम्भावना कतिको खतरा देखिरहनु भएको छ यहाँ?
एकदमै थियो, त्यो एकदमै होइन, खतरा त छैन। अब त्यो छिटफुट 1%ले भनेको कुराहरूमा त अब 99%ले भनेको कुरा चाहिँ सही हो नि त।
खैर, यो जस्तो यो पार्कभित्र विशेष गरी आकर्षक दृश्यहरू चाहिँ के के छ, जस्तो आहा भन्ने पर्यटकहरूले आहा भन्ने चिजहरू चाहिँ के के छ, जस्तो तपाईँले त प्रतिक्रिया सुनिरहनु भएको छ नि आम भिजिटरहरूको।
अब सबैभन्दा यो पार्कहरूमा चाहिँ श्रम संस्कृति पार्कभित्र पनि सानो सानो पार्कहरू छ। सबैभन्दा पहिला एकदमै पपुलर भएको पार्क भनेको चाहिँ जहाँ हामी बसिरहेका छौँ आरा धरान पार्क हो होइन। यसमा चाहिँ धरानको इतिहाससँग जोडिएको होइन आरा धरानको स्ट्याचु मेरो अगाडि छ होइन।
एकदम
यसमा मेरो अगाडि, हाम्रो अगाडि छ स्ट्याचु। यो आरा धरानको नाम चाहिँ कसरी रहन गयो, ए धरानको नाम चाहिँ कसरी रहन गयो त भन्ने हिसाबले चाहिँ त्यसलाई डेडिकेट गर्दै बनाएको आरा धरानको यो स्ट्याचुलाई चाहिँ वर्ल्ड वाइड रूपमा, नेपालमा मात्रै नभएर होइन, वर्ल्ड वाइड रूपमा चाहिँ एकदमै मार्किङ गरिराख्नु भएको छ।
एकदमै यो वास्तवमा धरानको सिम्बोलिक अर्थ लाग्ने यो स्ट्याचु छ।
हजुर,
यदि यो स्ट्याचु धरान भानु चोक भनेर जहाँ भनिन्छ त्यो ठाउँमा भए कति सान्दर्भिक हुन्थ्यो होला?
म आफै पनि यो पार्कको सल्लाहकार कोअर्डिनेटर होइन भएको हिसाबले पनि मलाई लाग्छ त्यहाँ सान्दर्भिक छैन, किनभने आरा धरान भनेको जङ्गलको छेउछाउमा, जङ्गलभित्र काठ काटिने ठाउँ होइन भएकोले गर्दाखेरि यो एकदमै सुइटेबल ठाउँ हो। धरान बजारदेखि पनि नजिक र जङ्गलकै छेउमा भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ एकदम उचित ठाउँ हो,
उचित ठाउँ हो र यसलाई यहीँ सुहाएको छ होइन त, यही माटोमा।
एकदमै।
अब भन्नुहोस्, जस्तो यो यति करोडौँको बजेटले यो सुन्दर होइन प्राकृतिक रूपमा वरिपरि हरियो वनजङ्गल छँदैछ, त्यसलाई अझै प्रकृतिलाई सजाएको यो पार्क, यति सुन्दर पार्कमा करोडौँ करोडौँ खर्च भयो। के यो खर्च राज्य कोषबाट खर्च गरिएको हो या पब्लिक आम जनताहरूको पैसा हो यो?
अब म त स्वाभाविक रूपमा लिम्बू हो, लिम्बूको छोरी हो होइन। हामीसँग त्यस्तो चाहिँ चपाएर कुरा बनाएर बोल्ने चलन छैन, हामीलाई जे छ त्यही भन्ने हो।
छैन।
यही स्ट्याचु चाहिँ अलि अगाडिदेखि त्यो कन्सेप्टमा रहेछ होइन। यो स्ट्याचु मात्रै चाहिँ नगर सरकारको लगानी छ, यो स्ट्याचु मात्रै, र बाँकी यहाँ रहेका अन्य संरचनाहरू, यो हामी बसेको यो फाइबरको फलैचाहरू सबै चाहिँ सहयोगी दाताहरूबाट चाहिँ बनिएको हो होइन। जस्तै उहाँहरूले यो फलैचाहरूलाई चाहिँ स्पोन्सर गर्नुभयो भने उहाँले चाहिँ उहाँको चाहिँ प्रिय व्यक्तिको नाममा के अरे सौजन्य गर्नुभएको छ। यो प्रत्येक फलैचाहरू चाहिँ यसरी नै जनताकै तहबाट र सबै यो जस्तै यो इन्टरलक ब्लकहरूदेखि
यो सबै देखिरहँदाखेरि नेपाली जनताहरू निकै दानी रहेछ, यानि मतलब दिने खालको, देशको विकासको लागि निस्वार्थ भावले चाहिँ के त भन्दाखेरि लगानी गर्ने खालको पनि रहेछ नि त नेपाली मन हो।
एकदमै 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 मैले त सधैँ भन्ने गरेको
के उनीहरूले यो राखे बापत केही रिटर्न उहाँहरूलाई छ, बेनिफिट छ?
केही छैन। उहाँले धरानको विकास, समृद्धि र सुशासन चाहनुहुन्छ र
भनेको यो पार्कबाट उठेको केही शुल्कबाट जति पनि यसबाट आम्दानी हुन्छ, त्यो आम्दानीबाट केही पर्सेन्टेज लगानीकर्तालाई दिने त्यस्तो त केही पनि छैन नि?
केही छैन, हामी सबै जनताको तर्फबाट धरान नगरलाई उपहार हो यो, केही दिनु पर्दैन। सबै अहिले यहाँबाट आएका शुल्कबाट आएका ती पैसाहरू चाहिँ सबै धरान नगरमा चाहिँ बजेटको रूपमा वृद्धि भइरहेको छ क्या।
एकदम एकदम वास्तवमा यो सार्वजनिक सम्पत्तिको रूपमा नेपाली जनताहरूले कतिपय खाडी मुलुकबाट गर्नुभएको छ, कतिपय युरोप कन्ट्रीहरूबाट गर्नुभएको छ, सबैले आफ्नो आफ्नो तर्फबाट यो कन्ट्रिब्युसन गरेको, योगदान गरेको यो चिज हो, यो होइन संरचना हो होइन त। मिनाजी, अब यति राम्रो सुन्दर पार्क बनाउने मेयरको मन पक्कै पनि सुन्दर छ भनेर उहाँको समर्थकले उहाँलाई चाहिँ नि माया गर्नेले त भनेकै छन्, तर उहाँको धेरैजसो विरोधीहरू धरानमा अहिले चाहिँ प्रचुर मात्रामा विरोधीहरू भइरहेका छन्। यो अहिलेको यो नागरिकता काण्ड, यो यौन धन्दाको काण्डले धरान त तनावग्रस्त बनेको छ नि, किन यस्तो हुन्छ यो धरानमा, किन भइरहेको छ होला?
अब म चाहिँ के भन्छु भने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भने मेयर हर्क साम्पाङ एउटा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र हामी जनताको रूपमा छौँ, तर पनि हामी उहाँ र हामी एउटा सहकर्मीको रूपमा काम गरिरहेका छौँ। त्यो हिसाबले सहकर्मीको रूपमा काम गरिराख्दाखेरि उहाँको काम गर्ने शैली अनि यो हरेक कुराहरू चाहिँ मा चाहिँ हामीले काहीँ पनि खोट देखेको छैन, उहाँ पर्फेक्ट हुनुहुन्छ। त्यसैले
एकदमै नढाँटी भन्नुहोस् ल, तपाईँले एउटा तपाईँ सहकर्मीको हिसाबले, समर्थकको हिसाबले होइन, तपाईँले राम्रै मात्रै भन्नुपर्छ भन्ने छैन। हर्क साम्पाङको त्यस्ता के चिजहरू छन् जो खराब छन्, जो विपक्षीले अथवा अन्य चाहिँ पार्टीका मान्छेले उहाँलाई खराब देखिरहेका छन्, के छ सुधार्नुपर्ने केही कुरा छ हर्क साम्पाङले?
होइन, उहाँको बारेमा सबै म सहकर्मी र समर्थकको हिसाबले सबै कुरा उहाँको बारेमा पोजिटिभै भन्नुपर्छ भन्ने छैन, तर नदेखेका कुराहरूलाई बनाएर भन्नुपर्छ भन्ने पनि छैन होइन, मलाई चाहिँ लाग्दैन
यदि तपाईँलाई लागेको हाम्रो हर्कराज राईले यो कुरा चाहिँ अलिकति सुधार गरे हुन्थ्यो, जस्तो बोलीचालीको कुरामा अलिकति सन्क्वा टाइपको, अलिकति प्याच्च बोलिहाल्ने, धेरै स्ट्याटस लेख्ने भन्ने खालको टिका टिप्पणी भइरहेछ, के त्यो एक हदसम्म जो बाहिरको चिन्ता जो शुभेच्छुकहरूको छ, शुभेच्छुकहरूको त सल्लाह के सकारात्मक होइन होला?
छैन। होइन, मान्छेको यस्तो हुन्छ, मान्छे हरेक व्यक्तिसँग आफ्नो स्वभाव हुन्छ होइन, उहाँको पनि आफ्नै स्वभाव हो। उहाँले त झन् साह्रो सामाजिक सञ्जाललाई नै चाहिँ एउटा प्लेटफर्म बनाएर उहाँको अभियानलाई सफल बनाएर अहिले धरान के अरे उपमहानगरपालिकाको मेयर हुनुभएको हो। यही सोसियल मिडियालाई चाहिँ के अरे प्लेटफर्म बनाएर आउनुभएको भएपछि त त्यही क्षेत्रबाट आएको व्यक्तिलाई त त्यहाँ नलेख नगर अनि मेयर हुने बित्तिकैमा त रातारात चेन्ज हो भनेर त कसैले दबाब दिन मिल्दैन नि।
मिल्दैन।
उहाँ जुन प्लेटफर्मबाट आउनु भइरहेछ त्यही प्लेटफर्मलाई चाहिँ मैले अब चाहिँ धेरै भयो मैले गर्नु हुँदैन भन्ने कुरा छैन, तर उहाँले सोसियल मिडियामा त्यस्तो केही लेख्नुहुन्न, सूचना सन्देश होइन, कहाँ कहाँ के के भइरहेछ, जस्तै श्रमदान, शनिबारको श्रमदान कहाँ भइरहेको छ होइन, कहाँ हुँदैछ, अनि लागु औषधको कार्यक्रम कहाँ हुँदैछ, त्यो कुन दिन कहाँ सफा गर्ने होइन, हरेक बारको यहाँ सेड्युलहरू छ, त्यो गर्नको लागि उहाँले आफ्नो सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ होइन। उहाँको त्यही काम गर्ने शैलीको कारण उहाँको सचिवालय सचिवहरू कसैलाई पनि दुःख हुँदैन, नत्र भने यत्र आम जनतालाई फोन गर्न सम्भव छ? छैन। सामाजिक सञ्जालमा त उहाँको त धेरै फलोवर्स भएकोले गर्दाखेरि त्यही सोसियल मिडियामा उहाँले राखेको कारणले गर्दाखेरि आज यत्र चाहिँ आम श्रमदाताहरू त्यही हेरेर त्यही पेज हेरेर आउनुहुन्छ भनेपछि उहाँलाई नलेख कसरी भन्ने?
समग्रमा उहाँले गरेका कामहरू सबै जनताको लागि र नगरवासीहरूको लागि, देशवासीहरूको लागि हो सकारात्मक रूपले भन्नुपर्दा।
हजुर।
त्यो यस्तो सकारात्मक काम गर्ने समाजको लागि, देशको लागि र नगरको लागि गर्ने मेयरमाथि आज प्रहार भएको छ। के लाग्छ, किन एउटा सञ्चिता धमला, एउटा सञ्चारकर्मीले कार्यकक्षामा गएर नै तपाईँको भन्ने मिल्छ? त्यसो भन्यो नि त, किन भन्यो होला?
सञ्चिता धमलाको बारेमा त हामीले पटक पटक खण्डन गरिसकेका छौँ, योभन्दा अगाडिको मिडिया माध्यमहरूबाट पनि हामीले भनिसकेका छौँ।
फेरि पनि भनिदिनुहोस् कि जनताहरू, कतिपय जनताहरू कन्फ्युजनमा हुनुहुन्छ, सायद सञ्चिता धमला सही हुनुहुन्छ, हर्कराज राई गलत हुनुहुन्छ पनि कतिले कतिको बुझाइमा छ नि त, त्यो तपाईँले अलिकति क्लियर गरिदिनुहोस्।
होइन, यस्तो छ, धरान उपमहानगरपालिकाको अनि मेयर हर्क साम्पाङ बस्ने गरिमामय नगर प्रमुखको कक्षमा गएर अनि कम्मरमा हात लगाएर होइन औँला ठड्याएर तँ को हो भनेर सोध्ने त्यो अभद्र व्यवहार गर्ने सञ्चिता धमला चाहिँ को हो भन्छु म होइन। त्यो त सबै सोसियल मिडियाहरूमा आइरहेछ, उनको एक्टिभिटिज, उनको बोलीको लवज होइन र बडी ल्याङ्ग्वेज कस्तो थियो भन्ने कुरा मैले त पटक पटक भनिसकेको छु। त्यो अभद्र व्यवहार गर्ने मेरो अगाडि गरेको भए चाहिँ म गालासाला पड्काइदिन्थेँ के, पड्काउँथेँ म।
पक्का पड्काउनुहुन्थ्यो।
त्यत्रो चाहिँ धरान नगरभरिका सेवाग्राहीहरूले 3 मिनट समय पाउँदैन मेयरसँग। उनीहरूले 2 मिनट चाहिँ मेयरसँग कुराकानी गरेर आफ्नो समस्याका कुराहरू राख्दाखेरि चाहिँ उहाँहरूले जीवनभर पुग्ने खालका समाधानहरू लिएर जाने प्लेटफर्ममा त्यो स्पेसमा गएर उसले दादागिरी गर्ने ठाउँ होइन नि त।
त्यही भएर हो बिपी क्याम्पमा, त्यही भएर हो बिपी क्याम्पमा चाहिँ 4-5 जना महिलाहरूले हातपात गर्यो भन्ने आरोप लाउनु भएको छ उहाँले।
त्यो पनि संवेदनशील। हजुर हजुर भन्नु।
यही आरोप अनुसार नेपाल चाहिँ प्रहरीले अथवा भनौँ इलाका प्रहरी कार्यालय धरानले 5 जना आजसम्म 6 जना महिलाहरूलाई चाहिँ गिरफ्तार गरेको छ। के यो न्यायिक छ?
यस्तो छ, अब विषयवस्तु अघिकै हो। के अरे झगडाको बिउ कहाँबाट रोपियो भन्दाखेरि चाहिँ नगर प्रमुखको कार्यकक्षबाट सुरु भएको कुरा हो। त्यहाँ उनले बोलेको एकदमै संवेदनशील कुरा के थियो भन्दाखेरि पहाडबाट आउने किशोरीहरूले चाहिँ, पढ्न आउने किशोरीहरूले चाहिँ धरानमा देह व्यापार गरेर चाहिँ आफ्नो जीविका चलाएका छन्, खर्च चलाएका छन् भन्ने अभिव्यक्तिले गर्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरू, आम दिदीबहिनीहरूको अस्मितामाथि आँच आयो। अनि त्यो किन भनिस्, विदाउट प्रमाण कसैको अस्मिता र अस्तित्वमाथि बोल्ने अधिकार छैन, होइन? प्रमाण छैन भने कि प्रमाण जुटाउनुहोस् भनेर मेयर साहबले भन्नु हुँदाखेरि उहाँले तँलाई प्रमाण दिनुपर्ने तँ को भनेर औँला उठाएको कुराहरू धेरैलाई थाहा छ। नारी अस्मितामाथि उनले बोलेको धावा विदाउट प्रमाण बोलेको कारणले गर्दाखेरि यसले कि प्रमाण ल्याओस् कि यसलाई चाहिँ केही उमा राखिदिनुहोस् भनेर चाहिँ हाम्रो आम दिदीबहिनीहरूको एउटा टिमले चाहिँ धरान इलाकामा गएर उजुरी हाल्नु भएको थियो।
तपाईँहरूको उजुरी अथवा महिलाहरूको उजुरी त नेपाल प्रहरीले प्रशासनले सुनवाई गरेन,
एकदम एकदम हो, त्यो चाहिँ यो दिदीबहिनीहरूको आवाजको समस्याको सुनवाई नभइसकेपछि हिजोको त्यो घटना घटेको हो।
दर्ता भएन,
धरान बिपी क्याम्पमा घटना घटेको हो। सम्बन्धित निकायले चाहिँ के अरे यता दिदीबहिनीहरूको आवाज नसुनिदिइसकेपछिको परिणाम हो त्यो।
परिणाम हो। तर सञ्जिता धमला एक महिलाको लागि सारा के धरानको महिलाहरू जेल जानुपर्ने हो?
त्यो बिल्कुल गलत। अब
अहिले त त्यस्तै देखियो, 5 जना हिजो गिरफ्तार भए, आज एकजना सिर्जना बेगा प्लस चाहिँ नि टेम्पू चालक समथिङ यस्तै अटो ड्राइभर समथिङ चालक के हुनुहुन्छ, उहाँलाई पनि लानुभयो।
हजुर
चिया कफीका चाहिँ नि ग्रिन टीमा चिया खाँदै गरेकोलाई उठाएर लानुभयो प्रहरीहरूले। के त्यति ठुलो हिंसात्मक गतिविधि गरेका थिए र ती दिदीबहिनीहरूले?
होइन,
तपाईँको जानकारीमा के छ?
हामीले भनिरहेका छौँ यो चाहिँ राष्ट्रको एकदम दमन नै हो, होइन? धरानका चेलीबेटीहरू के अरे आम दिदीबहिनीहरूमाथिको चाहिँ दमन गरिएको हो। यो लामो समयसम्म हुँदैन, होइन? छोटो समय हो। यसले केही न केही अब राम्रो रिजल्ट ल्याउँछ नै, होइन?
भन्दैछन् यहाँ स्थानीयहरूले त भनिरहेका छन् यो ऋषि धमला र सरी माफ गर्नुहोला, सञ्जिता धमला र हर्कराज राईको द्वन्द्वभन्दा हर्कराज राईले जुन पद धारण गरेका छ नि मेयर पद, त्यो पदलाई चाहिँ बाट गिराउन अथवा त्यहाँ राजीनामा दिनका लागि बाध्य गराउनका लागि यो राज्यले एक खालको षड्यन्त्र गरेको पनि भन्ने भनाइ छ। यो चाहिँ कस्तो हो?
एकदम षड्यन्त्र नै गरेको हो। एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ सारा राज्य नै खनिनु भनेको त त्यो त बिल्कुल गलत हो। तर जित सधैँ सत्यको हुन्छ। मेयर हर्क साम्पाङ कहिले पनि गलत बाटोमा हुनुहुन्न। हामी सँगै सहकर्मीको हिसाबले थाहा छ त्यो कुरा।
के छ अब पुरै चाहिँ एक खालको चाहिँ नि होइन, सबैले पार्टीले गाली गरेको गरेकै गर्ने, अथवा चाहिँ नि अन्य चाहिँ विरोधीहरूले विरोध गरेको गरेकै गर्ने, अब यस्तो पुलिस प्रशासनले नै होइन तपाईँको अब हर्क साम्पाङको समर्थनहरूलाई लाँदै थुन्दै गरेपछि त लास्टमा हर्क साम्पाङ त एक्लो हुने भयो।
होइन, हुनुहुन्न। उहाँ कसरी एक्लै हुनुहुन्छ? 5जना मात्रै हुनुहुन्छ र मेयर हर्क साम्पाङको सपोर्टर। यत्र के अरे हामी सचेत नागरिक, सचेत धरानीहरू यत्रो यहाँ तपाईँहरूको अगाडि छौँ, होइन?
तर सबैजना धरानी महिलाहरूको अस्मिताको कुरा उठिरहँदा पनि सबैजनाको सहभागिता त भण्डाफोर कार्यक्रममा देखिएन नि, किन?
होइन, यस्तो हुन्छ। अब त्यो धेरै दिदीबहिनीहरू चाहिँ राजनीति पार्टीमा आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ।
अनि त्यो पार्टीको दबाबको कारण पनि उहाँहरू उपस्थित हुनुभएको छैन।
ए भनेपछि पार्टी, राजनीतिक पार्टीहरूले पुरै चाहिँ नि लगाम लगाइदिएको छ।
पुरै नै पुरै लगाम लगाइदिएको छ। त्यहाँ नजाने, मेयर हर्क साम्पाङलाई एक्लै बनाउने भनेर चाहिँ स्वतन्त्र उम्मेदवार भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई एक्लै बनाउने भन्ने कुरा छ। तर उहाँको त त्यो एउटा एकैछिनको त्यो लड्डु खानु मात्रै हो कि, त्यो एकैछिनको मुख मिठो बनाउने मात्रै हो। अब भन्छ नि अर्को साल चुनावमा के अरे 84मा जित्दैन, हामीले जित्ने भनेर त्यो पसलहरूमा गएर एक कप कफी खाएर
84 किन कति किन पुग्नु पर्यो, यही चाहिँ नि वर्षभित्र हर्क साम्पाङलाई पुरै चाहिँ नैराश्य बनाएर चाहिँ उसलाई राजीनामा दिन लाउने हो भन्ने खालको छ नि।
हुँदैन। यस्तो राजनीति क्षेत्रमा आएको यो धरानको विसङ्गति होइन विरुद्धमा र यो भ्रष्टाचारलाई चाहिँ म के अरे मुक्त बनाउँछु, भ्रष्टाचार रहित धरान बनाउँछु भनेर एउटा अठोट लिएर आएको व्यक्तिलाई यो चट्टान बरु फुटाउन सकिन्छ, उहाँलाई चाहिँ त्यति चाँडै बदल्न सकिने मान्छे होइन।
के आउट गर्छु
उहाँलाई हेर्दा सामान्य चान्चुने देख्नुहुन्छ, तर मेयर हर्क साम्पाङ त्यस्तो चान्चुने व्यक्ति होइन।
एकदमै। दर्शकवृन्द, जति हाम्रो मिना लिम्बूज्यूले हर्क साम्पाङलाई नजिकबाट बुझ्नु भएको छ त्यति तपाईँ हामीले बुझेका छैनौँ होला, किनकि उहाँले लामो समयदेखि हर्क साम्पाङसँग सहकार्य गरिरहनु भएको छ। एकातिर समर्थक, अर्कोतिर यो श्रम संस्कृति पार्कमा विशेष उहाँको ठुलो भूमिका रहेको हामीले देखिरहेका छौँ। हामी यो विषयवस्तुलाई हामी फेरि पनि निरन्तर बहसको विषय बनाउनै पर्छ, तर आज भने हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै यो सुन्दर नगरी धरानको यो सुन्दर सांस्कृतिक श्रम संस्कृति पार्कमा छौँ। अन्तमा अहिलेको यो धरान एक खालको तनावग्रस्त बनेको छ। 5जना 6जना, 5जना महिला, 6जना महिला र 1जना पुरुष गरेर जम्मा 7जनालाई पक्राउ गरिसकेको छ इलाका प्रहरी कार्यालयले। अब के भन्नुहुन्छ यो सम्पूर्ण चाहिँ नि सञ्जिता धमला पक्षधर, यता चाहिँ नि हर्क साम्पाङ मेयरको पक्षधर र समग्रमा तपाईँको अन्तिम भनाइ के छ जाँदा जाँदै?
अब मैले चाहिँ पटक पटक भन्ने पनि यही हो र यहाँहरूको टेलिभिजन मार्फत भन्ने पनि के हो भन्दाखेरि सञ्जिता धमला र यता मेयर हर्क साम्पाङ पक्ष दुवै पक्षलाई चाहिँ सम्बन्धित निकायले होइन, प्रहरी प्रशासनदेखि लिएर को को हुनुहुन्छ होइन, ती सबैले चाँडोभन्दा चाँडो मिलाएर त्यो जो गिरफ्तार हुनुभएको 6 जनालाई चाहिँ सकुशल रूपमा रिहाई गरेर दुवै पक्षलाई राखेर छलफल गरेर चाहिँ वार्ता मिलाएर चाहिँ यो विवाद चाँडोभन्दा चाँडो टुङ्ग्याउनु होला होइन। मेरो अनुरोध धरान र सम्पूर्ण धरानको पनि त्यही छ। हामीलाई झगडा गरेर हिँड्ने चाहना पनि छैन। हामी रातो दिन बिहान 7 बजी आएर दिनैभर काममा व्यस्त हुने मान्छेलाई यो लफडामा लागेर हिँड्ने मन पनि छैन, चाहना पनि छैन।
विकास र समृद्धिको मन छ, कसरी धरानलाई नम्बर 1 बनाउने भन्नेतिर।
नम्बर 1 बनाउने, एउटा नमुना सहर बनाउने के अरे उद्देश्य लिएर चाहिँ हिँडेको मान्छेलाई यस्ता नराम्रा तत्त्वहरूले हामीलाई बाधा नल्याउन् होइन। पटक पटक बाधा ल्याइरह्यो भने बिरालोलाई पनि ढोका थुनेर कुटी भने फर्किन्छ होइन, त्यो फर्किने दिन नआओस्, त्यही अपिल गर्छु म चाहिँ।
हस् त, तपाईँको समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेरेर हाम्रो यो भिडियोलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै यो भिडियोलाई हेरिसकेपछि तपाईँमा लागेको जिज्ञासा, कमेन्टहरू हुन्छ नि, आफ्नो प्रतिक्रिया दिनुहोला अनि अन्ततः यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।